कञ्चनपुर स्थित शुक्लाफाटा राष्ट्रिय निकुञ्जको दक्षिणी क्षेत्रमा पर्ने 900 बिघाभन्दा बढी नेपाली भूभाग 3 दशकभन्दा लामो समयदेखि भारतीयको कब्जामा छ। आफ्नो भूभाग भारतीयले दशकौंदेखि अतिक्रमण गरिरहँदा नेपाली अधिकारीहरूले भने बल्ल चाल पाए जस्तो गर्न थालेका छन्। खबर पाएपछि सुरक्षा अधिकारी सहितको टोलीले स्थलगत अवलोकन त गरेको छ, तर अतिक्रमित भूमि फिर्ता ल्याउन सरकारले कुनै कूटनीतिक चालेको छैन। कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्जको दक्षिणी भागमा भारतीयहरूले 3 दशकभन्दा बढी समयदेखि करिब 900 बिघा नेपाली जमिन कब्जा गरी खेती गरिरहेका छन्। पुरानो जङ्गे पिल्लरको 27 र 28 नम्बर अर्थात् अहिलेको नयाँ 787 देखि 788 नम्बर सीमा स्तम्भ बीच यो समस्या छ। यहाँका सहायक सीमा स्तम्भहरू भारतीयहरूले उखेलेर गायब बनाएका छन्। जोर सीमा स्तम्भ र त्यसका सहायक स्तम्भहरू मर्मत समारको जिम्मेवारी भारतीय पक्षको हो, तर भारतीय पक्षले ती सीमा स्तम्भ मर्मत समार गरेको छैन। नेपाली प्रशासनले निकुञ्ज क्षेत्रको करिब 900 बिघा जमिन भारतीय पक्षले उपभोग गरिरहेको बताएको भए पनि त्यो अझै बढिरहेको सीमा क्षेत्रका बासिन्दाहरू बताउँछन्। भारतीय नागरिकले निर्धक्क नेपाली भूभाग कब्जा गरेर भोग चलन गरिरहेका छन्, तर निकुञ्ज क्षेत्र भएकाले नेपाली नागरिकलाई भने आफ्नो भूमि प्रवेशमा रोक छ। निकुञ्ज प्रशासन र सुरक्षा अधिकारी अतिक्रमित क्षेत्रसम्म पुग्न पनि नेपालतर्फबाट बाटो छैन। त्यसैले अनुगमनका लागि हात्तीको सहारा लिनु परेको छ, जुन निकै कठिन छ। नेपाली पक्षको असहज पहुँचले पनि भारतीयलाई अतिक्रमण गर्न सजिलो बनाएको छ। यसै वर्ष मात्र शुक्लाफाट निकुञ्जमै 50 बिघा जमिन खनजोत गरिरहेको पाइएपछि 2 जना भारतीयलाई पक्राउ गरी मुद्दा चलाइएको छ। प्यारातालदेखि ब्रह्मदेव र दोधार चाँदनीसम्म भारतीय पक्षले नेपाली भूभाग अतिक्रमण गर्दै आएको छ। यसमा भारतीय सीमा सुरक्षा बल एसएसबीले सहयोग गर्दै आएको हो। बेलौरीको पचुई क्षेत्रको 1.5 किलोमिटरभन्दा बढी सडक कालोपत्र गर्न भारतले दिएको छैन। भुडामा नेपाली जमिनमै खेतीपाती गर्न रोक लगाइएको छ। भारतीय अतिक्रमणबारे आवाज उठाइरहे पनि ठोस निष्कर्ष निस्किएको छैन। नेपाली भूभागमा दोहोरिरहेको अतिक्रमण र सरकारको लचारी गम्भीर चिन्ताको विषय हो। प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणको तयारीमा छन्। राष्ट्रियताका ठूला कुरा गरे पनि राजनैतिक स्ट्यान्डको रूपमा चर्चा गरिराखेको भारत भ्रमणलाई सीमा विवाद समाधानका लागि कूटनीतिक प्रयासमा सदुपयोग गर्ने ओली सरकारको कुनै सङ्केत देखिँदैन।